कर्तव्य पालनाको क्रममा निधन भएको प्रति उहाँहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्छु। त्यसमाथि अब कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित यहाँ विभिन्न समाजका अग्रजहरू, सांस्कृतिक समूहका साथीहरू, सबैजना सञ्चारकर्मी साथीहरू, सबैजनामा म विराज भक्त श्रेष्ठको नमस्कार। सुमन कुमार आचार्यज्यू र हाम्रो तीर्थज्यूप्रति चाहिँ म श्रद्धाञ्जली व्यक्त गर्छु। मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि यो छ नि, तपाईँहरूले यो दिनुभएको छ, मलाई अहिले जे जुन एउटा सत्प्रयासको हिसाबले तपाईँहरूले एउटा आशा पनि राखिदिनु भएको छ, तर अहिले यसो देख्दाखेरि चाहिँ इटहरीमा पनि यही, बराहमा पनि यही भएपछि अहिले चाहिँ मलाई के लाग्छ भन्दा तपाईँ हामी सबैजनाले चाहिँ एउटा सहकार्य गरेर यसलाई कसरी समाधान गर्दै लाने भन्ने चिज चाहिँ हामी सबैको एउटा साझा चुनौती पनि हो र अवसर पनि हो जस्तो लाग्छ। अब विद्युतको हाई टेन्सनका कुरा, उद्योगका कुरा, होइन, त्यसमाथि अब बत्ती ट्रिपिङ भएको कुरा, अहिले प्राधिकरणको हाम्रो साथीहरूलाई पनि एउटा चुनौती के छ भन्दा बत्ती ट्रिपिङ भयो भने एउटा केही बनाउन खोज्यौँ, ट्रान्सफर्मर राखौँ, ट्रान्सफर्मर राख्नलाई पनि असहज छ। यसमा चाहिँ म तपाईँहरूलाई विनम्रतापूर्वक के निवेदन गर्छु भन्दाखेरि जे जस्तो भन्यो भने अब चाहिँ पूर्वमा जुन हाम्रो इनरुवामा जुन सबस्टेसन बन्दैछ त्यसपछि चाहिँ हाम्रो यो पूर्व कोशी प्रदेशमा चाहिँ विद्युतको आपूर्ति, होइन, यो समस्याहरू चाहिँ धेरै समाधान हुने क्रममा चाहिँ छ। तर त्यो समाधान गर्नलाई चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरू मात्र, तपाईँ हामीले मात्र होइन, सबैतिर सहकार्य, जनप्रतिनिधिहरूदेखि लिएर सबैसँग सहकार्य गऱ्यो भने मात्र सम्भव छ। जस्तो तपाईँहरूले विचार गर्नु न, अब मेरो घरको अगाडिबाट लट्ठा तान्न लाग्छ, छिमेकीका बत्ती छैन भने म लट्ठा राख्न दिनँ, छिमेकीका बत्ती छ। भनेपछि यसलाई चाहिँ हामीले सामूहिक हिसाबमा कसरी चाहिँ अब सम्बोधन गर्न सक्छौँ भनेर एउटा सार्वजनिक बहसै गर्ने हो कि त्यो भयो भने मात्र त्यो समाधान हुन्छ, नत्र चाहिँ जहिले पनि यो मैले भने अहिलेका समस्याहरू पनि मैले यसो सुन्दाखेरि 10-12 वर्षदेखि कति वर्षदेखि भइरहेकाहरू छन्। म योपालि चाहिँ राजेश दाईलाई पनि विशेष धन्यवाद किन दिन्छु भन्दा राजेश दाईले मलाई धरानमा निमन्त्रणा गरेकै धेरै समय भइसकेको थियो, अनि मैले पनि उहाँको त्यो बोली राख्न पाएँ र यसको लागि चाहिँ म विशेष धन्यवाद चाहिँ हाम्रो मान्य सृजना श्रेष्ठलाई दिन्छु। उहाँले अगाडिदेखि नै तपाईँहरूको सद्भावको बारेमा चाहिँ काठमाडौँमा भनिराख्नुहुन्थ्यो। अनि योपालि खास हामी चाहिँ यो धरानको अस्तिको नयाँ सबस्टेसन हेर्ने र कोशी प्रदेशमा जुन सबस्टेसनहरूको हेर्ने भनेर आउँदा चाहिँ उहाँले यति छोटो समयमा तपाईँहरू सबैलाई एकीकृत गरेर राख्नु भएको छ, त्यसको लागि मान्य सृजना श्रेष्ठलाई पनि एकदमै धन्यवाद भन्छु। अब मलाई के लाग्छ भन्दाखेरि योवाला समस्याहरूमा चाहिँ कति चिजहरू चाहिँ अघि हाम्रो वितरण केन्द्रका प्रमुखजीले पनि भन्नुभयो, पहिला चाहिँ अलिकति केन्द्रीकृत हिसाबले चल्ने गरेकोमा चाहिँ स्रोत साधनहरू केन्द्रमा हुने, वितरण केन्द्रको प्रमुखहरूले पनि त्यो चिजहरू एकदम लामो समयपछि मात्र पाउने, होइन, इभन प्रदेश प्रमुखहरूलाई पनि त्यो अधिकार नहुँदाखेरि चाहिँ अलिकति असहज परिस्थिति थियो। तर अहिले चाहिँ हामीले के गरेका छौँ भन्दा आम नागरिकहरूलाई, सम्बन्धित क्षेत्रको स्थानीय बासिन्दाहरूलाई सहज होस् भनेर चाहिँ स्रोत साधन अधिकारहरू चाहिँ वितरण केन्द्र र प्रदेशमा धेरै पठाइ पनि सकेका छौँ। र खुसीको कुरा चाहिँ समग्र कोशी प्रदेशले विद्युतको आपूर्तिको स्तर उन्नत गर्नको लागि चाहिँ योपालि हामीले 80 करोड रुपियाँ बजेट चाहिँ विनियोजन गरेको पनि तपाईँहरूलाई म निवेदन गर्छु। मान्य सृजना श्रेष्ठले पनि यहाँको विद्युतको समस्याहरूलाई चाहिँ त्यहाँ पहल गरेर होइन यथाशीघ्र कति कुराहरू गर्नुभएको छ। अघि जुन त्यो नाङ्गो तारको कुरामा पनि अहिले हामीले के गर्न खोजेका छौँ भन्दाखेरि त्यसलाई दीर्घकालीन समाधानको लागि एक तरिकाले हेरेका छौँ। दीर्घकालीन समाधानको लागि भएन भने अहिले तत्कालको लागि गर्नको लागि चाहिँ वैकल्पिक हिसाबले के गर्ने त, त्यसलाई अब त्यो कभर भएको तारहरू राख्ने कि के गर्ने भनेर पनि हेरेका छौँ। अब यहाँ धरानको चाहिँ अलिकति जङ्गलको बाटोबाट आउने भएकोले गर्दा सानोतिनो हावाहुरीले रुख ढल्दाखेरि पनि अलिकति अवरुद्ध हुने, जुन अस्ति पनि हाम्रो कर्तव्यनिष्ठ कर्मचारी साथीहरू जो दुईजनाले चाहिँ एउटा शहादत विद्युत कर्मीहरूले पाउनु भएको छ, त्यो पनि जनताको घरको बत्ती बलोस् भनेरै हो कि। सो जनतामा आक्रोश हुनु त स्वाभाविकै हो गर्मीको बेला, तर हाम्रो विद्युत कर्मीहरू, विद्युत प्राधिकरणका कर्मचारीहरूले दिन रात घाम पानी केही पनि भनेको छैन र यही सभा हलमा नै त्यहाँबाट निधन हुनुभएको साथीको परिवारको पनि हामीले सुनि नै हाल्यौँ क्या। सो म तपाईँहरूलाई के निवेदन गर्छु भन्दा जीर्ण संरचनाहरू होइन, स्रोत साधनका अभावको बिच पनि हाम्रा विद्युत कर्मीहरूले चाहिँ एकदमै दत्तचित्त भएर त्यो जनताको घरमा जति सक्छ छिटो बत्तीको लागि काम गरिराख्नु भएको छ भन्ने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र म अघि परिवारको साथीहरूले, बहिनीहरूले जुन दिनुभएको छ ज्ञापन पत्र, त्यसमा पनि मेरो विचारमा वितरण केन्द्रबाट सबै प्रक्रिया भएर प्रदेश हुँदै अब त्यो सञ्चालक समितिमा आउँदा जति सक्छ छिटो त्यसलाई समाधान गर्ने कोसिस पनि गर्छु भन्ने निवेदन गर्न चाहन्छु। त्यसको लागि चाहिँ म जनप्रतिनिधिज्यूहरू र हाम्रो नेतृत्वमा हुनुभएको प्राधिकरणको साथीहरूलाई पनि अनुरोध के गर्छु भन्दाखेरि तपाईँहरूलाई भएको पीडालाई, त्यो क्षतिलाई यो सहयोगले केही त गर्न त्यो मान्छे फर्किन त सक्दैन, तर तपाईँहरूलाई के विश्वस्त पार्न चाहन्छु भन्दाखेरि राष्ट्र सेवाको लागि लागिराख्नु भएकोहरूको निधनमा चाहिँ सरकार, राष्ट्र, प्राधिकरण तपाईँहरूसँग छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। तपाईँहरू एक्लै हुनुहुन्न, यो कुरा निवेदन गर्न चाहन्छु। र अरू चाहिँ म तपाईँहरूलाई कसरी पनि रिक्वेस्ट गर्छु भन्दा मैले यो छोटो समयमा 4 महिना काम गर्दा चाहिँ हाम्रो प्राधिकरण होस्, सिँचाइको होस्, हेर्नु न अब बराह क्षेत्रमा त्यत्रो धार्मिक स्थल नदी कटानले गर्दाखेरि बस्ती नै जोखिममा छ, कोशीमा त्यस्तै छ, सिँचाइको किसानहरूको समस्या त्यस्तै छ। जुन ठाउँमा जनप्रतिनिधि र आम नागरिकहरू सचेत र जागरुक छन् त्यो ठाउँमा चाहिँ काम गर्न अलिकति सजिलो भएको छ। तर जुन ठाउँमा चाहिँ अलिकति त्यो पहलहरू नगर्ने, फलोअपहरू नगर्ने, ताकेता नगरेको ठाउँमा चाहिँ अलिकति गाह्रो भएको छ। त्यसले गर्दा धरान उपमहानगरपालिका जुन चाहिँ सांस्कृतिक हिसाबले पनि एकदम विविध सौहार्दपूर्ण तरिकाले बसेको ठाउँ, पूर्वमा नै एउटा नमुनाको रूपमा बसेको सहरले पनि एउटा नजिर बसाउनु पर्छ भन्ने म निवेदन किन गर्न चाहन्छु भन्दा योभन्दा अगाडि त तपाईँ हामी सबैले त सुशासनकै माग गरेर यो परिवर्तनलाई अनुमोदन गरे हो, होइन? त्यसले गर्दाखेरि नागरिक विवेकशील, नागरिक जागरुक नभएसम्म त स्वर्गकै संविधान ल्याए पनि, स्वर्गकै मान्छे आएर चलाए पनि समाज त यही नै हो फेरि। त्यसले गर्दाखेरि अलिकति सकारात्मकतामा पनि जाने, त्यसलाई अलिकति फलोअप गरेर आफ्नो भूमिकाहरू पनि खेल्यो भने चाहिँ छिटो काम हुन्छ जस्तो लाग्छ। योपालि जे जसो नै सरकारले सुशासन, शासकीय सुधार र मलाई गर्व के पनि लाग्छ भन्दाखेरि यहाँसम्म आएर पनि यो यसमा के कति सक्छु सक्दिनँ त म भन्न सक्दिनँ, किनभने मेरो त्यो झुटो आश्वासन दिने बानी पनि छैन। तर हाम्रो साइडबाट प्रचलित कानुन त्यस बमोजिम हुन्छ भइदिए चाहिँ तपाईँ धेरै ठाउँमा धाउनु पर्दैन, तपाईँले सम्बन्धित निकायहरूमा फलोअप मात्र गरे हुन्छ। नहुने काम भयो भने कसैलाई भनेर पनि हुँदैन, हुने काम भने धेरै दुःख गर्नु पर्दैन भन्ने जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। किनभने पहिला जस्तो त्यो झुटो आश्वासन यो बन्छ त्यो बन्छ भन्दा पनि अब चाहिँ हामीले पनि अलिकति समय सापेक्ष हिसाबले, अहिलेको आवश्यकताको हिसाबले, अहिलेको सरकार कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ, राज्य कस्तो हुनुपर्छ र नागरिक कस्तो हुनुपर्छ भन्ने चिजमा अलिकति चिन्तन चाहिँ हामीले गर्ने बेला चाहिँ भएको छ। सो त्यसमा मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि जुन तपाईँहरूले सद्भाव देखाउनु भएको विषयमा मैले धेरै ठाउँबाट जानकारी पनि प्राप्त गरेको छु। देदबुकै साथीहरू पनि आउनु भएको छ। देदबुको विषय चाहिँ मैले काठमाडौँमै हुँदाखेरि पनि योभन्दा अगाडिको केन्द्रीय महाधिवेशनमा पनि यहाँ देदबुले राम्रो भूमिका खेलेर जुन हामीले गरेको त्यतिखेरको गुठी विधेयक विरुद्धको आन्दोलनमा पनि यहाँबाट सैद्धान्तिक सहमत दिएर हामीलाई हौसला दिनुभएकोमा म सम्पूर्ण धरानवासीलाई धन्यवाद पनि भन्न चाहन्छु। सो साथीहरू, अब लामो भाषण आश्वासनहरू भन्दा पनि काम गरौँ भन्छु म, होइन? योपालि पनि हाम्रो भ्रमण एकदम छोटो, धेरै ठाउँ भ्याउनु पर्ने। अब इटरी गयो भने धरानको साथीहरू कुर्नु पर्ने, तपाईँहरू त्यो 4 घन्टा कुर्नु भएकोमा, त्यो बुझिदिनु भएकोमा पनि म तपाईँलाई किन आभार व्यक्त गर्छु भन्दाखेरि अघि मान्यजीले भन्नुभयो त्यो बराह क्षेत्रको कटान कसरी नहेर्ने, अघि त्यहाँ हाम्रो सिँचाइको सुनसरी मोरङको सिँचाइको इन्टेकमा पनि साथीहरूले आफ्नो कुरा राख्नुभयो, त्यो कसरी नसुन्ने, होइन? अनि त्यो सुन्दै गर्दा सुन्दै गर्दा आउँदाखेरि यहाँ पनि सृजना मान्यजीले पनि एउटा राम्रो समन्वय गरेर यो कुराहरूको बारेमा चाहिँ एउटा राम्रो।